अफिस जाने बेला भएन र?
पख न पख हो, रेडी भइसकेँ।
कति नक्कल पार्नु भएको नौली दुलै झैँ।
ल अलिअलि त बन्नै पर्यो नि।
के हो आज त साह्रै छ त।
राम्रो भएन म?
राम्रो, बेलुका चाँडो आउनु ल।
ओके बाबा ओके।
कस्तो राम्रो।
ओ नजिस्काउ न। को हो? एकछिन है। ए गोपाल सर पो?
के छ?
ठिक छ सर,
ए
आउनुहोस् न एकछिन बसौँ।
ल ल हुन्छ।
ठ्याक्क अफिस जाने टाइममा आउनुभएछ सर।
डिस्टर्ब त गरिनँ मैले।
छैन सर छैन। पानी पिउनुहुन्छ?
अँ पानी पिउँ न।
अस्मी, अस्मी।
हजुर हजुर।
उहाँ चाहिँ गोपाल सर, यहीँ नजिकै बस्नुहुन्छ। मान्छे चाहिँ साह्रै मजाको हुनुहुन्छ।
नमस्ते।
नमस्ते।
सर लिनुहोस् न पानी। ल त नि सर, आउनुभयो, भेटघाट भयो।
ल
फेरि पनि यता आउँदा पस्नु न।
ल ल हुन्छ, खुसी लाग्यो, भेटघाट भइयो।
ल हुन्छ सर, मलाई पनि धेरै खुसी लाग्यो।
ल हुन्छ, ल हुन्छ।
ल फेरि फेरि आउँदा पस्नु है। ल हुन्छ सर हुन्छ।
ए उहाँ गइसक्नुभयो?
अँ सर गइसक्नुभयो, मलाई अफिस जान लेट भयो, मेरो ज्याकेट लिएर आऊ त।
हस्।
म चाहिँ अफिस लागेँ, तिमी चाहिँ बस है।
बेलुका छिट्टै आउनु नि फेरि।
हुन्छ, तिमी आफ्नो केयर गर है। Okay bye.
By. अफिसलाई रेडी हो?
भइसकेँ। अरे गोपाल सर, जहिले अफिस टाइममा आउनुहुन्छ, आउनुहोस् न, बस्नुहोस् एकछिन। अरे गोपाल सर, तपाईँ जहिले अफिस जाने टाइममा आउनुहुन्छ यार।
क्यारम सर, यही बाटो जाँदै थिएँ, तपाईँसँग भेट गर्न पसिहालियो त।
ठिक छ, तपाईँ यहाँ बस्दै गर्नुहोस्, मेरो त्यहाँ सानो काम छ, काम सकौँ अनि सँगै जाम्ला है।
ल ल हुन्छ।
हुन्छ सर हुन्छ। ल सर जाम, अलि हतार छ।
ल जाउँ न त फेरि।
ल हिँड्नुहोस् हिँड्नुहोस्।
तपाईँ
त्यो मेरो मोबाइल छोडिएछ के? ल गफको स्वरमा मोबाइलै छोडिएछ। ल म लागेँ है।
एकैछिन बस्नुहोस् न,
के खुवाउनुहुन्छ र?
चिया खाएर जानुहोला।
साँच्चै हो?
साँच्चै मलाई त कस्तो डर लागिरहेछ।
किन डराउनु पर्यो, म छु नि त।
त्यही पनि डर लागिहाल्छ नि।
नराम्रो सोच्नु हुँदैन कि, यस्ता कुरा भइरहन्छन्।
तँलाई मैले यति धेरै विश्वास गरेर मैले मेरो घरमा ल्याएँ, तैँले आज मेरै परिवारमाथि आँखा लाइस् होइन? अनि त नि तँलाई यति धेरै माया गरेँ मैले, यति धेरै खुसी दिएँ, तर आज यो खुसी र मायाको फाइदा यसरी उठाइस् तैँले।
प्लिज मलाई बुझ्ने कोसिस गर्नुहोस्।
बास, एक शब्द नबोल त, बुझिस्? रोएर नाटक नगर तैँले, बुझिस्?
प्लिज मलाई बुझ्ने कोसिस गर्नुहोस्, म गलत छँदै छैन।
गल्ती त मैले गरेको हो, किनकि तँ जस्तोलाई माया गरेँ मैले। छोडिदे, तँ अब तेरो बाटो गर, म अब मेरो बाटो गर्छु, बुझिस्?
उठ्नु न, के भयो? ए के भयो? छिटो उठ्नु न। ए भगवान, के भयो? छिटो उठ्नु न। गल्ती गरेको थिएँ र छिटो उठ्नु न। हे भगवान, छिटो उठ्नु, मैले के गरिदिएँ र?
ठिक छ। ल।
दाइले त मलाई आँसु पलायो।
मलाई बिचमा यति हाँसो लाग्यो।
ल है त। हे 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 ला ला।
आउनुहोस् न, बस्नुहोस् एकछिन।
ठिक छ सर। ठिक छ ल। उता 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 पनि साइडतिर। अब मोबाइल राखिदिइहाल्नु। ल।
यो एउटा वास्तविक घटनामा आधारित रहेर काल्पनिक कथा तयार पारिएको हो। साना साना थाहै नपाइने गल्तीहरूले गर्दा जिन्दगी एकैचोटि झर्याम झुरुम्मै बन्दो रहेछ। तपाईँ आफ्नो प्रतिक्रिया दिनुहोला, हामी तपाईँलाई यस्तै भिडियोहरू प्रस्तुत गर्दै जानेछौँ।
अरे यार, हिजोको ह्याङले अझै छोडेन तँलाई?
ह्याङले होइन यार, त्यो केटीको यादले छोडेन मलाई।
एक दिनमा?
नबोल्न, हिजो के भयो सुन्छस्? हिजो 1 बजेतिर हो, तिमीहरूलाई बाटोमा मैले पर्खिरहेको थिएँ। घन्टौँसम्म पर्खिँदा पनि तिमीहरू आएनौ। त्यही क्रममा मेरो आँखा कोही यस्तो केटीमा पर्यो यार, जसलाई पहिलोचोटि देख्दा नै मेरो दिलको मन्दिरमा मायाको घन्टी बज्यो।
आजसम्म यस्ती केटीहरू कति देखियो देखियो, तर यस्तो फिलिङ्स मलाई कहिल्यै भएन। भगवानले उसँग नजिक हुने बहाना त जुराइदिए, तर उसको दिलमा बस्ने चाहना पुरा गरिदिएनन्। हेर्दा हेर्दै मेरै आँखाको अगाडि अरू कसैले हात समाएर मेरै अघिबाट ल यार।
भनेपछि कुरा त्यहाँसम्म पुग्यो। कस्तो छ नि त उनी?
तँलाई स्वर्ग थाहा छ?
गएको छैन, अब के थाहा?
ओ त्यो माथि हेर त, सिधा स्वर्गबाट धरतीमा झरे जस्ती छ, बुझिस्?
केटी त अर्कैले बाइकमा उडाएछ त।
के गर्नु यार, राम्रा जति हाम्रा नहुँदा रहेछन्।
तैत पागल, तँलाई आइज म गएँ।
पख्ने एकछिन यार।
तपाईँ
त्यही मान्छे हो म।
सुन्नु न, अस्ति अङ्कल आएर thank you सम्म नि भन्न पाइनँ। Thank you है।
ठिक छ। ए उहाँ तिम्रो अङ्कल पो? म त तिम्रो बोयफ्रेन्ड भनेर कस्तो डर डर लागिरह।
तपाईँले त्यस्तो सोचेको? सैलानी मन छ क्या?
सोध्दैछु त पनि।
मलाई अहिले एकदम हतार छ, म निस्किन्छु ल। हजुरलाई thank you भन्न मात्र बसिरहेको।
एकछिन त बस्न मन थियो।
अहिले निस्किन्छु, पछि भेटौँला नि हुन्छ?
ठिक छ,
हस्।
बाई। ओए के हेर्दैछस्?
राति 1 बजे के गर्छन् र यार?
मैले त केटीलाई भेटेँ नि त, अब त बाटो क्लियर छ यार।
यही भन्नलाई यस बेला फोन गरेको। राख फोन।
ओए ओए सुन्न। ह्या फोन काट्छ। ओए जिग्री, सुतिस? मेरो मायाको बारेमा एउटा कुरा सुन्न। ह्या सुन्न। ह्या साला। ल केटा हो, लप परेको यो खुसीमा पहिलो चेस है। त्यो अस्ति केटा त त्यसको अङ्कल पो रहेछ यार। कम त नबना।
के हो केटाले त खत्रै हेरे जस्तो छ नि त।
खै के हो के हो?
साला भाउजू भाउजू नभन्न, 22 वर्ष भइयो, पुरा नेपाल डुलियो, तर त्यो जति राम्री केटी चाहिँ मैले भेटेको थिइनँ कि यार।
अनि पहिलो भेटमै झ्याप्पै ल।
अनि भगवानै यही चाहन्छन् त।
बस्ने कहाँ रहेछ त?
खै
पहिलोचोटि भेटेको, कहाँ बस्छ थाहा छैन, के गर्छ थाहा छैन, अनि यत्र ल हुन्छ।
त्यस्तो नबोल्न यार, दाईको कमाल हेर्दै त जा।
यो बढी बोल्छ क्या यार।
आकाशमा उड्ने चरीलाई च्याप्प छोपु जस्ती, कल कल बग्ने नदीलाई अन्जुलीमा पिउँ जस्ती,
यो सिद्धि हो।
टल टल टल्किने हिमाललाई च्याप्प कसु जस्ती।
वाह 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 वाह, क्या बात।
वाह वाह, केटोले क्या डायलग बोल्यो।
डाइलग बोलेको होइन तेरा बाजे, तेरो भाउजूको कुरा गर्दैछु।
केटा एउटी केटीको लागि ज्यान नदे।
ओए सम्झ त्यसलाई, दुई प्याक के खाएको थियो यार, रिमी झिमी भयो।
यो
ओए रिसाइस क्या यार, ठट्टा गरे।
ओए सब कुरा छोड्दे, साथीको लागि यो घाँटी देखेछस्? च्वाट्ट काटेर हातमा झुन्ड्याइदिन सक्छु।
वाह वाह, यो हो नि त साथी भनेको यार।
तपाईँ कहाँको मान्छे, म कहाँको मान्छे, कति छिटो नजिक भयो है।
यो सबै कर्मको खेल हो हेर। हिजो को को थियौँ, आज म तिमी बिना बाँच्न नसक्ने भइसकेँ।
अब बिहे पनि गर्ने हो कि दिनका दिन यसरी भेटिरहने मात्र हो?
हतार नगर, सबै मिल्दै मिलाउँदै जाने हो।
के हो के हो खै?
टेन्सन नगर न लाठी। कति बेला आयो?
भर्खरै।
तिमीलाई अस्ति भन्दै थिएँ नि मैले मेरा जिन्दगीका साथीहरू देखाउँछु भनेर, यिनै हुन् मेरा साथीहरू। ओए के भयो? अस्ति भाउजू देखा भन्थिस् नि, हेर के तेरो भाउजू यिनै हुन्।
साला मूर्ख, यो केटी को हो थाहा छ तँलाई? यो मेरो आफ्नै बहिनी हो।
हे भगवान, यो मबाट के भयो?
तर त्यो विमलले त्यस्तो गर्नु हुँदैन थियो यार, साह्रै चित्त दुखेर आयो।
विमलले जे गर्यो सही गर्यो। यदि उसको ठाउँमा तैँले आफ्नो बहिनी राखेर त हेर, जे होस् उसले दाई हुनुको कर्तव्य त निभायो।
त्यसो भए म विमलसँग कुरा गर्छु त नि।
भयो छोडिदे, अब माया छोडिन्छ, साथी छोडिन्न।
त टेन्सन नगर यार, म विमललाई सम्झाउँछु, तेरो माया तँलाई दिलाएर छाड्छु।
म विमलको मन दुखाउन चाहन्न।
म मिलाउँछु, गएँ म। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिलायो साथीले, म छु भनी भरोसा।
ओए गीत नगान यार, मान्छेलाई यहाँ कुन तनाव छ, त पनि गीत गाउँछस् यार। खारौसी
हेर, धेरै निराश नहो, फेरि विमललाई पनि थाहा नभएको होइन तेरो मायाको बारेमा, सब थोक थाहा छ, तर उसको बहिनी हो भन्ने मात्र थाहा थिएन।
त आफै भन्न यार, विमल त हाम्रो वर्षौँदेखिको साथी हो। मैले लभ त अस्ति भर्खरै पार्या त हो नि। मैले विमललाई गुमाउन सक्दिनँ यार, मायालाई पनि गुमाउन सक्दिनँ।
उसले तेरो कुरा अवश्य बुझ्छ एक दिन, चिन्ता नगर, तँलाई ज्वाइँ भन्नै पर्छ उसले एक दिन, कुरा म मिलाउँछु।
त आफै भन्न म के गरौँ?
म मिलाउँछु, तँ चिन्ता नगर, म मिलाउँछु। अहिले सुतौँ, भोलि कुरा गरौँला, टेन्सन गरेर केही फाइदा छैन।
ठिक छ यार, अब जे गर्छस् तैँले गर्छस्।
I'm sorry दाई, मैले हजुरको मन दुखाएँ। मलाई थाहा थिएन कि ऊ हजुरको साथी हो भनेर। म उसलाई धेरै माया गर्छु।
म उसलाई छोड्न सक्दिनँ दादा, म उसलाई छोड्न सक्दिनँ।
मैले त तँलाई सानै सम्झेको थिएँ, तँ त ठुली भइछस्।
शरण राम्रो केटा हो। शरणले मलाई भन्दा माथिको हजुरलाई देख्छ दादा। उसले मलाई गुमाउन सक्छ तर हजुरलाई गुमाउन सक्दैन दादा। शरण जतिको राम्रो मान्छे यो संसारमा कोही छैन दादा।
म खुसी छु बहिनी,